नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाली सेयर मार्केट सम्बन्धी चाहिँ अहिले चाहिँ हाम्रो धितोपत्र बोर्डको चाहिँ प्रमुख हाम्रो नियुक्ति भएसँगै धेरै साथीहरूको प्रश्न रहेको छ, अब नयाँ आउने आइपिओहरू चाहिँ कुन कुन रहेको छन्, कुन कुन आइपिओ चाहिँ आउने तयारी गरिरहेका छन्, निष्कासन गर्ने रहेका छन् र हाल सूचित भएका आइपिओ र राइट सेयरहरू कुन कुन रहेका छन्, सोको बारेमा चाहिँ आज हामी भिडियोमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। र यो मङ्सिर महिनाभित्रमा चाहिँ आउन सक्ने आइपिओहरू कुन कुन रहेका छन्, ती सम्पूर्ण आइपिओहरूको बारेमा चाहिँ चर्चा परिचर्चाहरू चाहिँ गर्नेछौँ र त्यस सँगसँगै चाहिँ राइट सेयरहरू, एफबिओहरू आदि विभिन्न कुराहरू रहेका छन्, ती सम्पूर्णको बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ, अहिले चाहिँ हाम्रो यो मङ्सिर महिना रहेको छ भने धितोपत्र बोर्डले चाहिँ यही मङ्सिर 11 गते चाहिँ हाम्रो धितोपत्र बोर्डले चाहिँ नयाँ बोर्डको अध्यक्ष पाइसँगै चाहिँ धेरै लगानीकर्ताहरूबिच चाहिँ अब नयाँ आइपिओहरू र लाइन लागेका आइपिओहरू निष्कासन गर्नुपर्ने चाहिँ एकदम आशा पनि रहेको छ भने त्यसको साथसाथमा धितोपत्र बोर्डको प्रमुखले पनि चाहिँ अब निष्कासन गर्ने सम्पूर्ण आइपिओहरूलाई चाहिँ प्रक्रियाको रूपमा चाहिँ उनीहरूले बिस्तारै चाहिँ अनुमति दिने भनेर पनि उनले जनाए सँगसँगै चाहिँ अब नेपाली सेयर बजारमा चाहिँ थुप्रै मात्रामा चाहिँ आइपिओहरू आउन सक्ने सम्भावना चाहिँ हामी तत्कालको निम्ति देख्न सक्दछौँ। र त्यो सँगसँगै धितोपत्र बोर्डमा चाहिँ अहिले थुप्रै कम्पनीहरू चाहिँ पाइपलाइनमा रहेका छन्, करिब 77वटा कम्पनीहरू चाहिँ पाइपलाइनमा रहेका छन् भने हाइड्रो पावर सेक्टरको मात्र 37वटा कम्पनी रहेको छ। त्यसै गरी होटल एन्ड टुरिज्मको 5वटा र त्यसै गरी अदर सेक्टरको 15वटा र म्यानुफ्याक्चर एन्ड माइक्रो फाइनेन्सको एउटा गरी र माइक्रो इन्सुरेन्सको करिब 3वटा कम्पनीहरू रहेका छन् र यी कम्पनीहरू चाहिँ लगातार मात्रामा चाहिँ हाम्रो आइपिओ निष्कासन गर्ने जाँदै क्रममा चाहिँ रहेको छ। साथीहरू, त्यसै गरी अहिले निष्कासन भएको कम्पनीहरू कुन कुन रहेका छन् त भनेर कुरा गर्ने हो भने हाम्रो मङ्सिर 20 गतेदेखि चाहिँ हाम्रो माइक्रो लाइफ इन्सुरेन्स कम्पनी रहेको छ। सो कम्पनीले चाहिँ आइपिओ निष्कासनको अनुमति पाइसकेको छ भने त्यस कम्पनीले करिब 22,50,000 किता चाहिँ आइपिओ निष्कासनको चाहिँ अनुमति पाएको छ र यो सँगै चाहिँ सो कम्पनीले चाहिँ यही मङ्सिर 20 गतेदेखि चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। र यदि तपाईँले पनि यो कम्पनीको चाहिँ आइपिओ निष्कासन यदि गर्ने सोचिरहनु भएको छ भने सो कम्पनीमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुनेछ। साथीहरू, त्यसै गरी चाहिँ राइट सेयरको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले चाहिँ आज मङ्सिर 12 गतेदेखि चाहिँ करिब 1:088 को रेसियोमा चाहिँ यस कम्पनीले चाहिँ हकपत सेयर निष्कासन गर्दैछ भने यस कम्पनीले करिब 88% चाहिँ राइट सेयर निष्कासन गर्दैछ। र तपाईँ पनि एलआइसिएनको चाहिँ यदि सेयर होल्डर हुनुहुन्छ भने यो कम्पनीको चाहिँ के भन्छ राइट सेयर चाहिँ तपाईँले आजदेखि चाहिँ भर्न सक्नुहुनेछ। साथीहरू, त्यसै गरी चाहिँ हाम्रो समता घरेलु लघु वित्तीय संस्था लिमिटेडको पनि चाहिँ हाम्रो नेप्सेमा सूचीकृत भइसकेको छ र यो कम्पनीको चाहिँ अब आज वा भोलितिर चाहिँ यो कम्पनी चाहिँ मार्केटमा चाहिँ कारोबारमा जान सक्ने चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँलाई त्यो कम्पनीको सेयर परेको छ भने चाहिँ तपाईँले सजिलै चाहिँ त्यसमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुनेछ। र साथीहरू, मैले जुन गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गरिहालेँ, जसले चाहिँ मङ्सिर 20 गतेदेखि चाहिँ निष्कासन गर्दैछ र त्यसको नेटवर्थ चाहिँ 100 रुपियाँ भएको हुनाले 100 रुपियाँदेखि 300 रुपियाँ चाहिँ त्यसको ओपनिङ रेन्ज हुनेछ। र त्यो कम्पनीको चाहिँ तपाईँहरूले यदि फरेन इम्प्लोइ छ भने फरेन इम्प्लोइलाई पहिलोचोटि खोल्दैछ र त्यसपछि तपाईँहरूले भर्न सक्नुहुनेछ। र साथीहरू, यो मङ्सिर महिनामा आउने अर्को आइपिओको बारेमा कुरा गर्नु पर्दाखेरि रिलायन्स स्पिनिङ मिल पनि रहेको छ र रिलायन्स स्पिनिङ मिलले चाहिँ लामो समयदेखि चाहिँ आइपिओ निष्कासनको पर्खाइमा रहेको थियो भने यसभन्दा अगाडि नै सूचित पाइसकेको र विभिन्न विवादहरूको बिचमा अदालतमा गएर चाहिँ सो कम्पनीले पनि विविध किसिमका चाहिँ अप्ठ्याराहरू झेलिरहेको अवस्थामा चाहिँ हाल चाहिँ त्यस कम्पनीलाई चाहिँ अदालतले पनि आइपिओ निष्कासन गर्नु भनेर चाहिँ त्यसलाई चाहिँ निर्देशन दिइसकेको हुनाले धितोपत्र बोर्डले सम्भवतः यही मङ्सिर महिनाभित्रमा चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिललाई चाहिँ आइपिओ निष्कासनको अनुमति दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ। रिलायन्स स्पिनिङ मिलले चाहिँ यसभन्दा अगाडि इन्स्टिट्युसनल इन्भेस्टरहरूलाई आफ्नो करिब 40%ले हुन आउने करिब 7,40,000 किता चाहिँ बेचेको थियो, जसमा चाहिँ करिब 912 रुपियाँ चाहिँ हाई रेन्ज रहेको थियो र 912 रुपियाँमा चाहिँ सम्पूर्ण इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ सो कम्पनीको चाहिँ किनेका थिए, जसको कारणले गर्दाखेरि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरूले करिब एक वर्ष पुग्न लागिसकेको छ सो कम्पनीको सेयर र त्यसले निष्कासन नगर्दाखेरि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू चाहिँ एकदम मारमा परेको भन्ने कुरा पनि आएको कारणले गर्दाखेरि चाहिँ सम्भवतः हाम्रो रिलायन्स स्पिनिङ मिल चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ चाहिँ यदि आवेदन दिने सोच बनाइरहनु भएको छ भने त्यसको निम्ति पनि तपाईँले ठुलो मात्रामा चाहिँ धनराशि चाहिँ खर्च गर्नुपर्ने अवस्था देखिएको छ, किनकि त्यस कम्पनीमा चाहिँ बुक बिल्डिङ मेथडमा भएको हुनाले।
चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले 50 किता चाहिँ आवेदन दिनुपर्ने हुन्छ र 50 किता आवेदन दिँदाखेरि तपाईँले न्यूनतम पनि चाहिँ तपाईँले 41,040 रुपियाँ चाहिँ तपाईँको खातामा हुनुपर्दछ। र साथीहरू, त्यसै गरी अब राइट सेयरकै कुरा गर्ने हो भने हाम्रो लिबर्टी इनर्जी कम्पनीले पनि मङ्सिर 16 गतेदेखि चाहिँ हाल कायम चुक्ता पुँजीको करिब 50% चाहिँ यसले सेयर निष्कासन गर्न लागेको छ भने चाहिँ यस कम्पनीले चाहिँ लिबर्टी इनर्जीले यही मङ्सिर 16 गतेदेखि निष्कासन गर्ने यदि तपाईँ सेयर होल्डर हुनुहुन्छ भने तपाईँले सो कम्पनीको चाहिँ राइट सेयर भर्नुहुनेछ। तपाईँले 1:0.5 अर्थात् 10 किता बराबर चाहिँ तपाईँले 5 किता चाहिँ यो कम्पनीको चाहिँ राइट सेयर भर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। साथीहरू, अब कुरा गरौँ र हाम्रो यो मङ्सिर महिनामा आउन सक्ने अन्य कम्पनीको आइपिओहरूको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो गार्डियन जुन माइक्रो इन्सुरेन्स सँगसँगै आवेदन दिएका जुन अन्य माइक्रो इन्सुरेन्स कम्पनी रहेका थिए ती सम्पूर्ण कम्पनीहरूको चाहिँ यो मङ्सिर महिनाभित्रमा चाहिँ स्वीकृत हुन सक्ने सम्भावना एकदम धेरै रहेको छ। ती कम्पनीहरूको नाम रहेको छ क्रेस्टर लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, जसले चाहिँ करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले पनि करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ। र त्यसै गरी चाहिँ अर्को हाम्रो प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स लिमिटेड रहेको छ, सो कम्पनीले पनि यही महिनामा चाहिँ स्वीकृत पाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि धितोपत्र बोर्डले चाहिँ यी कम्पनीहरूलाई तुरन्त आफ्नो चुक्ता पुँजी 75 करोड रुपियाँ पुर्याउनु भनेको कारणले गर्दाखेरि चाहिँ हाम्रो गार्डियनले त पाइसक्यो र त्यसपछि चाहिँ अन्य कम्पनीहरूले पनि स्वतः रूपमा चाहिँ पाउन सक्ने सम्भावना चाहिँ एकदम धेरै रहेको छ। त्यसै गरी अब हाम्रो अन्य कम्पनीहरूको एफपिओको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो एउटा कम्पनी रहेको छ, सो कम्पनीले चाहिँ माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि चाहिँ हाम्रो एफपिओ स्वीकृत पाउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ र सो कम्पनीले पनि चाहिँ आफ्नो चाहिँ एफपिओ चाहिँ यही मङ्सिर महिनाभित्रमा ल्याउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यो सँगसँगै राइट सेयरको बारेमा कुरा गर्ने हो भने थुप्रो राइट सेयरहरू रहेका छन्, जुन इन्सुरेन्स कम्पनीको राइट सेयरहरू चाहिँ यही मङ्सिर महिनामा आउन सक्ने सम्भावना रहेको छ। त्यसमध्ये हाम्रो सन नेपाल लाइफ इन्सुरेन्सको राइट सेयर रहेको छ, नेको इन्सुरेन्सको राइट सेयर रहेको, यस्ता थुप्रो कम्पनीहरूको राइट सेयर निष्कासन हुने सम्भावना एकदम प्रबल रहेको छ, किनकि ती कम्पनीहरूको चाहिँ लाइफ इन्सुरेन्सको चाहिँ 5 अर्ब रुपियाँ चुक्ता पुँजी पुर्याउनु पर्ने र नन लाइफको पनि करिब 2.5 अर्ब रुपियाँ पुर्याउनु पर्ने भएको हुनाले चाहिँ ती कम्पनीहरूको चाहिँ अनिवार्य रूपमा चाहिँ राइट सेयर चाहिँ स्वीकृत हुनुपर्ने चाहिँ बाध्यता पनि रहेको कारणले गर्दाखेरि मङ्सिर महिनाभित्रमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यो सँगसँगै चाहिँ अन्य कम्पनीहरू कुन कुन रहेको छन् भन्ने तपाईँको मनमा जिज्ञासा रहेको छ भने रु 100 रुपियाँ अङ्कित दरमा आउन लागेका र 89 रुपियाँ चाहिँ तपाईँको नेटवर्क भएका कम्पनीहरू चाहिँ तपाईँको चाहिँ आउन सक्ने सम्भावना रहेका छ। त्यो कम्पनीहरूको बारेमा कुरा गर्नुपर्दाखेरि हाम्रो स्वस्तिका लघुवित्त रहेको छ, जसले 80,000 किता आइपिओ निष्कासन गर्दैछ। त्यसै गरी Ridgeline energy, pure energy, Beni hydro power, Sanvi energy, Meglung energy, Barun investment भन्ने कम्पनी पनि रहेको छ, त्यसको पनि करिब 100 रुपियाँ नेटवर्क रहेको छ। त्यस्तै गरी लोवर एयरखुवा भन्ने कम्पनी रहेको छ, भुजुङ हाइड्रो पावर र सोलु हाइड्रो पावरको सबैभन्दा ठुलो करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन हुनेछ भने सो कम्पनीको पनि हाम्रो चाहिँ आइपिओ स्वीकृत हुन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ, किनकि यो कम्पनीले ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्नेछ र यो आइपिओ निष्कासन भएको खण्डमा चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ अनिवार्य रूपमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। त्यसै गरी हाम्रो हिमिसा ऊर्जा र त्यसै गरी विकास हाइड्रो पावरले पनि आइपिओ निष्कासन गर्न पाउनेछ, किनकि यिनीहरूको नेटवर्क पनि 90 रुपियाँभन्दा माथि रहेको छ। त्यसै गरी होटल सेक्टरको कुरा गर्नुपर्दाखेरि होटल फर्स्ट इन्टरनेसनल रहेको छ, जसले करिब 98 करोड रुपियाँ मूल्य बराबरको 98 लाख किता आइपिओ निष्कासन गर्दैछ भने यसको नेटवर्क पनि 90 रुपियाँभन्दा माथि रहेको छ, 90 रुपियाँ 63 पैसा रहेको छ। त्यसै गरी यामलिङ हाइड्रो पावर रहेको छ, यामलिङ हाइड्रो पावरको चाहिँ करिब 28 लाख किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ भने यसको नेटवर्क पनि करिब 90 रुपियाँभन्दा माथि रहेको छ। त्यससँगै धेरै साथीहरूले चाहिँ अब जुन प्रिमियम मूल्यको आइपिओहरू रहेका छन्, प्रिमियम मूल्यको आइपिओ चाहिँ तत्काल आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ, किनकि त्यसमध्ये चाहिँ तपाईँको हाम्रो जगदम्बा स्टिल कम्पनीहरू, त्यसै गरी सौरा सिमेन्ट, मारुति सिमेन्टहरू थुप्रै कम्पनीहरू रहेका छन्। ती कम्पनीहरूको चाहिँ ह्याम्स हस्पिटलहरू भयो, तिनीहरूको चाहिँ प्रिमियम मूल्यमा आइपिओ भएको हुनाले तत्काल चाहिँ अर्थ समितिले पनि प्रिमियम मूल्यको आइपिओलाई चाहिँ आउन निष्कासन गर्नको निम्ति चाहिँ केही कडाइ गरेको हुनाले चाहिँ तत्काल आउन सक्ने सम्भावना एकदम न्यून रहेको छ। रु 100 रुपियाँ अङ्कित दरमा आउने र 90 रुपियाँभन्दा माथि नेटवर्क भएका कम्पनीहरू चाहिँ तत्काल आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र तपाईँलाई कुनै पनि जिज्ञासा रहेको छ र कुन कम्पनीको बारेमा चाहिँ तपाईँलाई जान्ने इच्छा रहेको छ, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।